नमस्ते, च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई आज हामी घूम बाेइज उकालो जाने बाटोमा आएको छौँ। यहाँको पब्लिकहरूको रिक्वेस्टमा हामीले 2023 देखि नै यो ठाउँमा भ्याट राख्नु हुँदैन, भ्याट हटाउनुपर्छ भन्ने। आज यो मैला त हामी देखाउँछौँ, भरे गाडी आएर उठाउँछ, भोलिदेखि मैला हाल्नु थालिहाल्छ। त्यसले गर्दा यहाँ मैला यति साह्रो कसरी थुप्रियो? यो त एकदमै प्रमुख जङ्सन केन्द्र पनि हो। यहाँ टुरिस्टहरू आउँछ, टुरिस्टहरूको ठाउँमा हेर्नुहोस्, ट्रेन यहाँ 12-13वटा ट्रेन घुममा आइबस्छ, यहाँ मैला थुप्रेको देख्छौँ हामी। यसलाई हटाइदिनुहोस् भनेर हामीले कति रिक्वेस्ट त गऱ्यौँ, तर हटाउँछ। तर यसको पर्मानेन्ट सल्युसन चाहिँ पट्टि चाहिँ आज हामी यहाँ आएका छौँ। पर्मानेन्ट सल्युसन चाहिँ के हो र यस विषयमा अब हामीले मिडियामा धेरैचोटि दिइसक्यौँ। नगरपालिका, दार्जिलिङ नगरपालिका अध्यक्ष वार्ड नम्बर 4 का councillor Ganesh Pradhan, ward number chairman Dipen ठकुरीज्यू पनि एकपल्ट आएको, यहाँ दुई आएर कुरो गरेको, यो हटाइदिन्छु, यहाँ एउटा बिसाउने ठाउँ राख्छु भनेर। अझ हामीले यो कसै विरोध पनि गरेका होइनौँ। यो मैला कहाँबाट आयो? उहाँको गाउँलेवासीले भन्दैछ कि यो मैला उहाँहरूकोबाट आएको छैन, बाहिरबाट राति राति गाडीबाट मैला आउँछ, मैला आएर यहाँ थुप्रिन्छ। यस कारणले गर्दा चाहिँ आज पहिला पछि हामी यसै ठाउँमा जो मैला थुप्री, यहाँ एउटा रेस्टुरेन्ट चलाएर बस्नुभएको भाइ यहाँ आउनुहोस् न, यहाँ भाइकोबाट हामी यहाँ सुन्दैछौँ कि यो मैला चाहिँ कसरी थुप्रियो
नमस्ते है। अब यो मैला चाहिँ के हो भने चाहिँ अब तपाईँको देखिरहनु भएको छ होइन, यो ट्याङ्कीमा चाहिँ अब एक महिना बेसी भइसक्यो यो मैला बसेको। यो खोलेको चाहिँ गनाउँछ। अस्ति यहाँ औलाले नै डोरी लगाएर बन्द गरिदिनु भएको। अन्त यो मैला चाहिँ के हुन्छ भने मान्छेले चाहिँ उहाँबाट आएर सुई सुई यहाँ फ्याँकेर जान्छ है। अन्तखेरि त्यो मैला चाहिँ फ्याँकेर जान्छ। अन्तखेरि राति उँधो बिहान पाका पनि गाडीले फ्याँकेर जान्छ, बिहान पाका पनि गाडीले फ्याँकेर जान्छ।
पनि है,
अन्त मान्छेले चाहिँ मैला चाहिँ घोप्टाएपछि चाहिँ यहाँ आएर टकटकाउँछ फेरि बिचमा। अन्तखेरि नफ्याँकन यसरी मैला हुन्छ भने चाहिँ मान्छेलाई भने रिसाउँछ। त्यही कारणले हामीले भन्नु पनि छोडिसकेको छ होइन। अब किनभनेको अब आफूले नै अब त्यस्तो खालको काम गर्दैछ भने चाहिँ अब हामीले कति जस्तो भन्नु, अब मैला नफ्याँकिदिनुहोस्, मैला नफ्याँकिदिनुहोस्। अब मैला आउँछ आधी उठाइदिन्छ मैलावालाले पनि, अब अँटेको जति लान्छ, नअटेको जति चाहिँ फेरि यहीँ छोडिआइन्छ। अन्त फेरि यहीँ माथि गएर मान्छेले के भन्छ, फेरि स्कुलको गेट पऱ्यो, अब यहाँ मान्छेको घरहरू यहाँ वरिपरि छ है। अब यहाँनिर बसी नसक्नुहुन्छ, यो ट्याङ्की चाहिँ बन्द गरेन भने बसी नसक्नुहुन्छ।
बसी नसक्नु
अलिक घाम लागेको छैन, यो खोल्नुहोस्। यहाँ खोल्यो भने अब टुरिस्टहरू आउँछ बाहिरबाट, यो मेन रोड हो होइन, हाइवे हो, देखिरहेको हुन्छ। अब स्कुलको गेट परेको छ, अब कस्तो मैला चाहिँ छ अब होइन। यो त अब नाली बुझिन्छ सब, यहाँबाट उफ्रेको मैला चाहिँ यहाँ फ्याँकिआइन्छ फेरि।
नाली पनि बुझेको छ है।
अब त्यसो गरेर अब अप्ठ्यारो हुन्छ हामीलाई होइन।
यो मैला, यो अघि तपाईँले भन्नुभयो नि, यो मैला चाहिँ यहाँ बाहिरबाट ल्याउँछ गाडीमा।
हजुर, तपाईँको राति स्कुटीमा लिएर पुरै फ्याँक्छ मान्छेले, त्यहाँबाट चाहिँ बिहान पख चाहिँ फेरि गाडीले फ्याँकिरहेको हुन्छ। जसमा कि यताउता हिँड्ने गाडीले पोका पोका फ्याँकिरहेको हुन्छ। हामी चाहिँ बिहान म यहीँ बस्छु, यहाँ रेलिङबाट चाहिँ म राति देख्छु हो। ल म त्यति नै भन्छु। अब।
यसको पर्मानेन्ट सल्युसन चाहिँ तपाईँहरूलाई के जस्तो लाग्छ? उहाँ
अब यो मैला चाहिँ नमस्कार, म वार्ड नम्बर 2 को बासिन्दा, म पासाङ छिरिङ भुटिया हो। र हामीलाई यो जग्गामा बस्नुको लागि यति साह्रो दुर्गन्ध फैलिएर आउँछ कि यहाँनिर not only me, Sara ward नम्बरको हाम्रो यो बासिन्दाहरू उहाँहरूलाई पनि धेरै इफेक्ट परेको छ। र म के भन्न चाहन्छु भने यो अहिले मैला छ नि त, यो मैला चाहिँ यहाँको मात्रै होइन, सुकिया रोड जोरुङ्लादेखि पनि आउँछ यहाँ फ्याल्नुको लागि। यो त अब भेडीखानको अलिक माथितिरको त्यहाँको आउँछ, मोची खोलाको, अन्त स्टेसनको सबैजनाले यहीँ फ्याल्ने गर्छ। र राति राति चाहिँ फेरि यहाँ मैला चाहिँ बाहिरको मान्छेहरू पनि आएर गाडीमा आएर यहाँ उ गर्छ। र त्यसले गर्दा चाहिँ यो जग्गामा चाहिँ यति साह्रो दुर्गन्ध फैलिएको छ कि माछा मासुहरू सबै यहाँनिर फ्याल्छ। र यसको पर्मानेन्ट सल्युसन चाहिँ अगाडि नै हामीले एउटा मिडियामा दिएकै हो, मिडियामा पनि हामीले 2-3 पल्ट दिइसक्यो र आजसम्म पनि यो कुनै सल्युसन भएको छैन। र हामीले चेयरम्यानलाई पनि भनेको हो, तर चेयरम्यानले यहाँ भन्दै थियो अगाडि चेयरम्यान साहबले, र यसको लागि चाहिँ हामीले एउटा बिसाउने एउटा बन्दोबस्त गरेको छौँ र त्यो हामी चाँडै लाउँछौँ भन्दै थियो र आजसम्म त लगाएको छैन आज उपरान्त। र मेरो चाहिँ त्यही हो विचार चाहिँ, तपाईँहरूले यसको लागि चाहिँ एउटा पर्मानेन्ट सल्युसन, अब यो मैला आज फ्यालेको छ, आज हामीले मिडियामा दियो भने भोलि त उठाएर लान्छ नि, तर पर्सि फेरि सेम यही हालत हुन्छ र हामी कतिपल्ट चाहिँ मिडियामा आउनु र यसको लागि चाहिँ पर्मानेन्ट सल्युसन चाहिँ हाम्रो चेयरम्यान साहब डिपार्टमेन्ट म्युनिसिपालिटीले चाहिँ एउटा खोजिदिनुहोस् र सधैँको लागि यो दुर्गन्धलाई चाहिँ यहाँबाट हटाइदिनुहोस् भन्ने म आशा राख्दछु।
यो मैला थुप्रेको उहाँहरूको जनताको गुनासो हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन त्यही भनाइ छ, म्युनिसिपालिटीले यो भ्याटै हटाइदिनु, भ्याटै हटायो भने चाहिँ पर्मानेन्ट सोल्युसन। त्यो बेला तपाईँहरूलाई सहयोग चाहियो भने हामी तयारी छौँ घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन। र यसै कारण हामीसँग आज व्यापारी भाइहरू पनि छ। यहाँ व्यापारी भाइहरूकोबाट पनि के हो, यहाँ माछावाला छ यहाँ भाइहरू, र उहाँकोबाट के छ त तपाईँकोबाट?
यसलाई चाहिँ पर्मानेन्टै हटाएको राम्रो हुन्छ हो। किन चाहिँ यहाँ चाहिँ अब टुरिस्ट पोइन्ट हो पनि हो। टुरिस्ट पोइन्टले गर्दाखेरि चाहिँ पुरा अशान्ति भइरहेछ, पुरा गनाएको छ हो ढङ्गहरू। म त त्यति भन्न चाहन्छु, सुकिया रोडदेखि लिएर थानाको त्यहाँदेखि लिएर माथि स्टेट ब्याङ्ककोदेखि लिएर यहीँ आउँछ, सेन्ट्रल ब्याङ्कहरू टाकटुकै यहीँ आएर राखिदिन्छ।
सबै जग्गामा यहीँ आउँछ।
त्यसलाई नै ढङ्गै नै हटाइदिएको राम्रो हुन्छ मेरो सोच विचारमा चाहिँ। धन्यवाद।
हेर्नुहोस्, यहाँ आज दर्शकवृन्दले सब च्यानल हेरेर बस्नुभएका सम्बन्धित विभागले अब चाहिँ हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनबाट पनि एउटै निवेदन गर्न चाहन्छौँ कि अब यो मैला त सडक पनि जानु आँटिसकेको छ, बाटो छुनु आँट्यो। मङ्गलबारदेखि स्कुल लाग्छ, स्कुलको समयमा स्कुल लाग्नु आँट्दाखेरि गाडीहरूले मैला उठाइरहेको देख्छौँ। त्यो बेला नानीहरू कुनै नानी एक्सिडेन्ट भइदियो भने के हुने हो? र तपाईँहरूले एउटा म्युनिसिपालिटीले अहिले धेरै राम्रो काम गर्नुहुँदैछ, सराहनीय काम। ठाउँ ठाउँमा बजारतिर भ्याट हटाएर चाहिँ एटिएमहरू राखेको छ। यहाँ पनि हाम्रो आज सम्पूर्ण क्षेत्रवासी लगायत हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसनद्वारा यहाँ चाहिँ बरु बिसाउने ठाउँ राखिदिनुहोस्। यहाँ जब भ्याट हटाउँछ यो जाली लगाइदिनुहोस्। आज यो मैला छ भरे हटाएर फेरि पर्सिदेखि त्यही हो थुप्रिन्छ, यसलाई नै हटाइदिनु। यो भ्याटभित्र पुरा मैला छ भन्दा यो भित्र यहाँ नाली बुझिसक्यो। पछि यो पनि अब अहिले मिरिकतिर जुन चाहिँ पहिरो पीडित भयो, बाढी आयो, त्यो आउनु पनि बेर छैन। यहाँ भएको थियो है, अस्ति भएको थियो नि, भएको थियो है।
भएको थियो सर, अस्ति राति पानी पर्दाखेरि पुरा बाटोहरू बगाएको थियो सबै, पुरा भएको नाली बुच्चेर।
यसर्थ सम्पूर्ण च्यानल हेरेर बस्नुभएका विशेष गरेर नगरपालिका चेयरम्यानलाई यो विषयमा तपाईँले चाँडै पहल गरिदिनुहोस् भन्ने हामी घूम जाेरबङलाे पिपल्स अर्गनाइजेसन क्षेत्रवासीको यो माग तपाईँले 2023 देखि उठाएको 3 साल भइसक्यो। अब हेर्नुहोस्, नगरपालिकाको मियाद पनि सक्ने बेला आउँदैछ। यसर्थ तपाईँले यसमा झट्ट पाइला चालिदिनुहोस् भन्ने यहाँबाट निवेदन गर्दै आजको यो जनताको गुनासोको प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ।